नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। भ्रष्टाचार नियन्त्रण गर्ने ओठे जवाफ दिएर सरकारले देखाएको रवैयाले भ्रष्टाचार नियन्त्रण हुने छाँटकाट देखिँदैन। नियन्त्रणको नाममा उल्टै भ्रष्टाचारीलाई उन्मुक्ति दिने दाउपेचमा अल्झिएको देखिन्छ सरकार। भ्रष्टहरूलाई चोख्याउन 5 वर्षे हदम्यादको कोकोहोल मचाएर सरकार स्वयं भ्रष्टाचारीको संरक्षक बन्ने होडबाजीमा लागेको छ। कानुन बनाएर भ्रष्टाचार नियन्त्रण र रोकथाम भन्दा पहिला आफ्नालाई उन्मुक्ति दिलाउने चिन्ता देखिन्छ सरकारको गतिविधिमा। भ्रष्टाचारको सीमारेखा तोकेर ल्याउन खोजिएको विधेयकले त्यतातिर संकेत गरेको छ। विवादास्पद विधेयकको मकसद नै ठुल्ठुला भ्रष्टाचारको फाइल बन्द गर्ने एकमात्र उद्देश्य हो भन्दा अन्यथा हुने छैन। सबै ठुल्ठुला भ्रष्टाचार काण्डमा सरकार र प्रतिपक्षकै नेताहरूको संलग्नता छताछुल्ल भएपछि अत्तालिएर सरकारले संसदमा प्रवेश गराएको विधेयक र त्यो विधेयकमाथिको सांसद विरोधको उद्देश्य आजको खबर भित्रको खबरमा प्रस्तुत गर्नेछौँ। सरकारले संसदमा संशोधनको लागि प्रस्तुत गरेको भ्रष्टाचार नियन्त्रण गर्ने ऐन एकमात्र उद्देश्यका साथ दर्ता भएको छ। काले काले मिलेर खाउँ भालेको उद्देश्य पूरा गर्ने अभिप्राय सहितको यो संशोधन विधेयकले भ्रष्टाचारलाई संस्थागत गर्ने र आजसम्म भएका ठुल्ठुला भ्रष्टाचार काण्डमा मुछिएका टाउकेहरूको बचाउ गर्ने बाहेक यो विधेयकको अर्को उद्देश्य देखिँदैन। अख्तियारले निजी क्षेत्रको पनि अनुसन्धान गर्न पाउनु पर्छ भन्ने विषय यतिखेरको अर्को तातेको विषय हो। निजी क्षेत्र यसै पनि यो देश लुट्ने गिरोहको नाइके हो भन्दा फरक नपर्ला, किनभने जति पनि ठुल्ठुला भ्रष्टाचारका घटना घटेका छन् त्यहाँ निजी क्षेत्रका बडे बडे साहु महाजनहरूको संलग्नता जोडिएको छ। चर्काचर्की बहसको यो तातो विषयमा को के भनेर उफ्रिरहेका छन् त? ल हेरौँ यो रमिता। धेरैको जनजिब्रोमा झुन्डिएको शब्द हो नेपालको कानुन दैवले जानुन्। उसो त संविधानमै विभिन्न छिद्रहरू भएकोले ऐन कानुन पनि शक्ति र पहुँच हुनेका लागि फलिफाप भएको तर्क गर्नेहरू पनि छन्। के नेपालको कानुन कसैलाई चैन र कसैलाई ऐन भएकै हो त? हामी कुरा गर्दैछौँ भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबारे। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको विधेयकलाई छलफलका लागि समितिमा पठाइएपछि यसले तरङ्ग नै ल्याइदिएको छ। विधेयकमा छलफल हुँदा सबैभन्दा बढी चर्चाको विषय बनेको छ सार्वजनिक पदमा रहेका व्यक्तिले गरेको भ्रष्टाचार थाहा पाएको 5 वर्षपछि मुद्दा नलाग्ने र निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न पाउने नपाउने विषय।
मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो कसले मुख साड्यो त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले समितिका सदस्यहरूलाई बोलाएर 5 वर्षे हदम्याद राख्न भनेको विषयले संसद तातेको छ। यद्यपि प्रधानमन्त्री ओलीले हरेक जसो भाषणमा आफू पनि भ्रष्टाचार नगर्ने र भ्रष्टाचारीको मुखै नहेर्ने बताउने गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि 5 वर्षे हदम्याद राख्ने या नराख्ने भन्ने बारे समितिमा छलफल गरेर अघि बढ्ने बताएका छन्।
भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कार्यकारी प्रमुखमा पुग्ने या मन्त्री हुने या शासनको यता बस्ने सबैले नै यो समस्यालाई महसुस गरेका छन् र यसको निदान गरिनुपर्छ भन्ने कुरा छ। त्यसो त भ्रष्टाचार निवारणको कुरा खालि कानुनी या प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित कुरा पनि हो।
आफ्नै पार्टी सरकारमा छ, तर सरकार भ्रष्टाचार जोगाउन लागेको र ठूला भ्रष्टाचारका काण्ड लुकाउन खोजेको भाष्य समाजमा बनाउन खोजिएको सांसदहरूको तर्क छ।
कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने कुराहरूको सन्दर्भमा हामीले एउटा छुट्टै कानुन बनाएनौँ भने यसले दुईटा कुरा गर्छ। एउटा यो राजनीतिक नेतृत्वलाई जसलाई छलछाम गर्नुपर्ने छ त्यसलाई यो सबभन्दा ठुलो बहाना हुन्छ, हतियार हुन्छ। हामीले अहिले पनि देखिरहेका छौँ कि यस्ता कतिपय कुराहरू नीतिगत निर्णय भन्दै मन्त्री परिषदमा लिएर जाने, जुन अब त तल प्रदेशसम्म सर्दै जान्छ र कतिपय सन्दर्भमा फेरि नीतिगत निर्णय गर्ने कुराको लागि पनि अप्ठ्यारो छ फेरि, जसले गर्दाखेरि तल कार्यकारी जिम्मेवारी पाइरहेको अधिकारीहरूले काम गर्न नसकेको पन्छाएको अवस्था रहन्छ। त्यसैले यो नीतिगत निर्णय हो, यो नीतिगत निर्णय होइन। नीतिगत निर्णयको परिभाषाभित्र यो पर्छ भन्नको लागि पनि हामीले स्पष्ट एउटा कानुनी व्यवस्था गर्नुपर्ने छ, यो सँगसँगै लिएर आउनुपर्ने छ।
त्यो हदम्यादमा कसरी कामहरू सम्पन्न हुन्छ एउटा कुरा। दोस्रो कुरा, अहिले भ्रष्टाचारका विभिन्न नयाँ रूपहरू चाहिँ विकसित भएर भ्रष्टाचारहरू हुन थालेको छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। समय सापेक्ष अहिले हामीले बनाउनुपर्छ। अर्को कुरा भनेको हामीले दोहोरो अर्थ नलाग्ने गरी पनि ध्यान दिनुपर्छ। यहाँ अधिकारका कुराहरू पनि आएको छ, कुन निकायले कुन कुरा हेर्ने त्यो कुरालाई पनि अहिले हामीले ध्यान दिनुपर्छ। अर्को कुरा भनेको हामीले उहाँहरूले प्रस्तुत गरिसकेपछि हामीले नेपाल सरकारका विभिन्न कानुन सेक्टरका र प्राइभेट सेक्टरका पनि विज्ञहरूलाई राखेर पनि गहन रूपले यसमा छलफल गर्नुपर्ने आवश्यकता छ।
नीतिगतको कुरामा चाहिँ नीतिगत भ्रष्टाचारको विषयमा चाहिँ म यो चाहिँ हेर्न पाउनुपर्छ अख्तियारले भन्ने नीतिको कुरा चाहिँ म चाहिँ यो हाम्रो पार्टीको स्ट्यान्ड छ। मेरो अध्यक्षले मलाई भन्यो दाइ यो उहाँले भन्नुभयो दाइ यो हामी नीतिगत रूपमा चाहिँ हेर्न पाउने गर्नुपर्छ दाइ, नभए नोट अफ डिसिसन ल्याउनु भनेर चाहिँ उहाँले मलाई भन्नुभएको छ। मेरो अध्यक्षको निर्देशन छ, त्यसमा नीतिगत हेर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ यसमा यो छ।
पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 13 मा चाहिँ के छ भनेदेखि त्यहाँ पनि 5 वर्षकै विषय राखिएको अवस्था छ, पहिलेको मूल ऐनमै छ त्यो। त्यसैले यसलाई मिलान गर्न चाहिँ एउटै हुनुपर्छ भन्ने हिसाबमा ल्याएको जस्तो देखिन्छ। तर अब त्यसमा फेरि एउटा अर्को के छ भने सरकारी सम्पत्ति, हामीले भन्यौँ सम्पत्तिको हानि नोक्सानी कतै चाहिँ मसोट केही नभएको अवस्थामा हिनामिना केही भएको छ, त्यस्तो भएको छ भने त्यसलाई कहिले पनि हदम्याद भन्ने नै हुँदैन। सरकारी सम्पत्ति हानि नोक्सानी नहुने खालको यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नि त्यसको बिगो केही हुँदैन, त्यो अवस्थालाई राखेको देखिन्छ। तर यसमा धेरैको कन्सर्न, धेरै विद्वानहरूको कुरो पनि आयो। त्यो भइसकेपछि यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन। त्यो कारणले गर्दा यसमा सम्मानित समिति, सम्मानित संसदले चाहिँ नि विभिन्न विद्वान व्यक्तित्व, अनुभवी मान्छेहरूसँग पनि छलफल गरेर यसको पर्न सक्ने असर प्रभाव फ्युचरमा सम्मको अध्ययनलाई चाहिँ हेरेर यो सम्मानित सदनबाट यसको चाहिँ निर्कल हुनुपर्छ भन्ने हाम्रो धारणा यही हो।
यी विषयमा नेता, सांसद, कानुनविद र समाज नै दुई ध्रुवमा बाँडिएका छन्। यद्यपि अधिकांश सांसद भ्रष्टाचारमा हदम्याद राख्न नहुने पक्षमा देखिन्छन्। कंग्रेस, माओवादी, राप्रपा र रासोपा लगायतका दलहरू हदम्याद राख्न नहुने पक्षमा रहँदै गर्दा नेकपा एमालेका अधिकांश सांसद मौन छन्। यसअघि प्रधानमन्त्रीको कुर्सी सम्हालिसकेका नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल पनि भ्रष्टाचारको हदम्यादको विपक्षमा देखिएका छन्।
भ्रष्टाचार भनेको यस्तो अपराध हो जो ज्यान मार्दा एउटा ज्यानलाई मारेको हुन्छ है। भ्रष्टाचारले चाहिँ समाजलाई पनि मार्छ, जनतालाई पनि मार्छ, राष्ट्रलाई पनि मार्छ। त्यसकारण यो बहुत गम्भीर अपराध हो। यो अपराध जसले जहिले जुनसुकै ओहदाको मान्छेले गरे पनि उसले चाहिँ त्यो हदम्याद भन्ने चिज हुँदैन। जुन बेलामा अपराध सिद्ध हुन्छ त्यो अपराध सिद्ध हुने बित्तिकै उसलाई चाहिँ समातिनुपर्छ र उसलाई कारवाही गरिनुपर्छ, चाहे त्यो 20 वर्ष अगाडि चाहिँ ओहदामा बसेर गरेको किन नहोस्। त्यसकारण त्यसको निम्ति कुनै हदम्याद तोक्नुपर्ने कुनै आवश्यकता छैन। त यो हदम्याद तोकेर पहिला चाहिँ नि अब सत्तामा बस्ने अनि त्यस पछाडि त्यो सम्बन्धित अधिकारीहरू सबै आफ्ना राख्ने, 5 वर्षसम्म शासन गर्ने अनि 5 वर्षभित्रमा जति अकुत सम्पत्ति कमाए पनि त्यस पछाडि चाहिँ अपराध नलाग्ने बनाउनुको लागि गरिएको षड्यन्त्र हो यो। यस्ता षड्यन्त्रको पक्षमा हाम्रो पार्टी लाग्दैन र लाग्नु हुँदैन।
उसो त नेपालमा 2046 सालको परिवर्तनपछि भ्रष्टाचारको जरो किलो मौलाएको दावी गर्नेहरू पनि छन्। भ्रष्टाचारमा संलग्न शासक, प्रशासक, कर्मचारी जेल गएका थुप्रै उदाहरण छन्। तर नीतिगत निर्णय गर्ने सरकार स्वयं पर्दा पछाडिको खेलमा सामेल भएको सहजै अनुमान गर्न सकिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता भ्रष्टाचार नियन्त्रणको लागि संवैधानिक निकायको रूपमा स्थापित संस्थाको हातखुट्टा बाँधिएको छ। प्रहरी प्रशासनलाई शासनको बागडोर सम्हाल्नेहरूले आफू अनुकूल प्रयोग गरेको देखिन्छ। अख्तियार र प्रहरी कर्मचारी पनि भ्रष्टाचार काण्डमा मुछिएका प्रशस्तै उदाहरण छन्। त्यसैले राज्यले घुस लिने र दिने देशका शत्रु हुन् भन्ने नीति अङ्गीकार गरी कडा भन्दा कडा कानुन तर्जुमा गर्न आवश्यक देखिन्छ। भ्रष्टाचार निवारण गर्न संशोधन गर्न खोजिएको संशोधन ऐनले धेरैको दिमाग फुटेको छ। धेरै देशहरूमा भ्रष्टाचारजन्य तथा जघन्य अपराधमा हदम्याद राखिएको छ। तर नेपालको हकमा 5 वर्षे प्रावधान छोटो भएको यसले भ्रष्टाचारी चोख्याउने आशंका गर्ने प्रशस्त आधार छन्। त्यसैले सरकारका कमान्डर एवं प्रधानमन्त्री ओलीले यो ऐनको प्रभावकारिता पुष्टि गर्न सक्नुपर्छ, नत्र यसबाट निस्कने नतिजाको भागीदारी बन्न तयार बन्नुपर्छ। सांसदहरूको यो उफ्राइले स्पष्ट संकेत गरेको छ, नीति र थिति बसाउनेहरू बीच एकमत छैन। सत्तासीन टाउकेहरू आफूले गरेका भ्रष्टाचार लुकाएर चोखिन कानुनी छिद्र निर्माणमा मरेर लागेका छन् भने तिनै टाउके नेताहरूका कार्यकर्ता सांसद आफ्नै दलका भ्रष्टाचारी नेताहरूलाई ढिलै भए पनि पाता फर्काउनु पर्छ भनेर कुर्लिरहेका छन्। अब हेर्न बाँकी छ जो जो सांसदहरू अहिले भ्रष्टाचार नियन्त्रण विधेयकमा असहमत देखाइरहेका छन् उनीहरूको अडान धर्मराउँछ कि सहमतिमा विलीन हुन्छ। यो शङ्का किन पनि उब्जिएको हो भने हाम्रा सांसद महोदयहरू अधिकांश मौका नपरेसम्म चरो हुने हुन्, मौका परेपछि बन्चरो हुने स्वरूप बेला बखतमा देखाइसकेका छन्। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। भ्रष्टाचार संस्थागत गर्ने राम्रा आचरणका सांसददेखि कर्मचारीसम्मलाई प्रलोभनमा पारेर नमाने बाध्य बनाएर भ्रष्टाचार गर्न लगाउनेहरू अरू कोही होइनन्, यिनै सत्तासीन टाउके नेताहरू हुन्। अब परिस्थिति हिजोको जस्तो छैन। टाउके नेताले जे भन्यो त्यो अकाट्य हुन्थ्यो कुनै बेला। आफ्नो राजनैतिक भविष्य सुरक्षित राख्न पनि टाउके नेताहरूको निर्देशन विपरीत जाने हिम्मत गर्दैनथिए तल्लो तहका नेता कार्यकर्ताहरू। अब परिस्थिति बदलिएको छ। आफ्नै नेताको विपरीत बहस गर्न र अराई पराईमा प्रतिकार गर्ने संस्कार स्थापित भइरहेको देखिन्छ। कुनै पनि तह र तब्का अब भ्रष्टाचारको खेलो फड्कोमा लाग्छ भने त्यसको भविष्य अन्धकार छ। यो परिस्थितिको निर्माणमा जनचेतनाले ठूलो भूमिका खेलेको छ। जनता सचेत छ, नेता बनाउँदाहरू नाङ्गे झार भइसके। यस्तो परिस्थितिमा कर्मचारीले तल माथि गरे कोर्रा लगाउन सक्नुपर्छ।
यसको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार अगाडिको यो गेट अहिले प्रबलीकरण भइरहेको छ। जसरी सिंहदरबारको यो गेट प्रबलीकरण हुँदैछ, त्यसैगरी संविधानका नियम कानुनहरूमा पनि परिमार्जनको क्रम जारी रहेको छ। हामी कुराकानी गर्दैछौँ भ्रष्टाचार निवारण सम्बन्धी 2059 को दफा 45 का विभिन्न उपदफाहरू अहिले परिमार्जनको तर्खरमा छन्। ती विधेयकको 45 को 1 को बुँदामा भ्रष्टाचार निवारण सम्बन्धी प्रावधान छ। यो प्रावधानमा हदम्यादको व्यवस्था राखिएको छ। अहिले यही हदम्यादको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा जोडतोडका साथ आवाज उठिरहेको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको यो विधेयक अहिले राज्य व्यवस्था समितिमा विचाराधीन अवस्थामा छ। राज्य व्यवस्था समितिमा विचाराधीन रहँदै गर्दाखेरि यो विधेयकको पक्ष र विपक्षमा आवाजहरू जोडतोडका साथ सुनिन थालेका छन्। धेरै सांसदहरूले यो विधेयकमा हदम्यादको विषय समावेश गर्न नहुने भन्ने कुराहरू पनि गरिरहेका छन्। मुख्य रूपमा भ्रष्टाचारको मुद्दामा, जघन्य अपराधको मुद्दामा हदम्याद राख्न नहुने पक्षमा अधिकांश सांसदहरू रहेका छन्। तर कानुनविद, नागरिक समाज लगायतका व्यक्तिहरू यो विधेयकलाई लिएर विभाजित भएका छन्।
यो हदम्याद सम्बन्धमा वास्तवमा त्यो उपदफा 1मा सरकारी सम्पत्ति हिनामिना गरिएकोमा कुनै हदम्याद हुने छैन भन्ने चाहिँ उपदफा चाहिँ 1मा हुनु पर्थ्यो वास्तवमा। त्यो 1मा नभएर त्यो 3मा राख्यो भने त्यो अलि लुके जस्तो भयो। त्यो चाहिँ 1मा के लेख्यो भने भ्रष्टाचार गरेकोमा चाहिँ 5 वर्ष हदम्याद हुन्छ भन्ने चाहिँ पहिल्यै लाइन पढ्दाखेरि आउने भयो, मान्छेलाई चाहिँ ए 5 वर्ष मात्रै हो भन्ने खालको कुरो आयो कि। पहिलो प्राथमिकता के दिनु पर्थ्यो भने सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा कुनै हदम्याद हुने छैन भन्ने कुरो चाहिँ 1 नम्बरमा राखिदिएको भए सबैको चाहिँ ध्यान त्यहीँ जान्थ्यो, यो लफडै आउँदैन थियो। अनि अरू चाहिँ जुन मैले भने आचरणसँग सम्बन्धित साना पेटी करप्सनहरू चाहिँ छन्, त्यो चाहिँ 3मा चाहिँ राखिदिएको भए त्यहाँ चाहिँ पढ्दै 2मा पनि छ एउटा, फेरि त्यो 2को पनि धेरैले बुझेका छैनन्। जागिरबाट निस्केको 5 वर्षभित्र मुद्दा चलाउन पाइने भन्ने जुन छ नि, त्यो भनेको के हो भने त्यो संविधानमा पनि छ, यसमा पनि लेखेछन्, ठिकै छ, यसमा लेखे नि केही फरक पर्दैन। त्यो कुरो के हो भने अख्तियारले अथवा चाहिँ त्यो अरू निकायले त्यो पदमा रहन्जेलसम्म कारबाही गर्न पाउँदैनन्। जस्तो अख्तियारको चाहिँ प्रमुखै भनौँ, सदस्य भनौँ, तिनीहरूलाई त्यो पदमा रहन्जेलसम्म कारबाही गर्न सक्दैन, त्यो संविधानले दिँदैन। जस्तो आर्मी पनि भन्यो, आर्मीले पनि कारबाही गर्न सक्दैन। तर उनीहरू त्यो पदबाट बाहिर आएपछि जुनसुकै कारणले राजीनामा दिएर होस् अथवा चाहिँ उसको चाहिँ होइन पदावधि पुगेर होस् बाहिर आयो भने त्यो बाहिर आएको मितिले 5 वर्षभित्र कारबाही गर्न पाइन्छ भन्ने व्यवस्था हो। त्यो त झन् बलियो व्यवस्था हो। जस्तो राजनारायण पाठकलाई होइन बदमासी गर्यो भन्ने भयो, त्यही कारबाही गर्न पाइँदैन थियो, उसले राजीनामा नदिएको भए। त्यहाँ के गरिदियो त भनेर भन्नु होला भने होइन, कि उसलाई चाहिँ महाभियोग लगाएर चाहिँ बाहिर निकालेर मुद्दा चलाउनु पर्थ्यो। उसले राजीनामा दियो, राजीनामा दिएपछि अनि मुद्दा चल्यो र अहिले कारबाही भएको छ हगि। त्यसो हुनाले त्यो पदमा जसलाई कारबाही गर्न पाइँदैन बहालमा रहँदाखेरि, न्यायाधीश भन्यो, सेना भन्यो, अनि यो तिनवटालाई संविधानले रोकिदिएको छ होइन। अनि त्यसपछि चाहिँ संवैधानिक अङ्गका चाहिँ प्रमुख सदस्यहरू तिनीहरू त्यहाँ जागिरबाट बाहिर निस्क्यो भने तिनीहरूलाई होइन, अनि त्यो जागिरबाट निस्किएको अथवा कुनै पनि कारणले उनीहरूले चाहिँ पदबाट मुक्ति पाएको चाहिँ मितिले 5 वर्षभित्र उसले हिजो गरे चाहिँ त्यो पदमा रहँदा गरे भ्रष्टाचारमा कारबाही हुन्छ भन्ने त्यो पनि सीमा तोकिदियो 5 वर्ष कुरो त्यति।
हामीले यो सम्बन्धी 2080 साल वैशाख 26 गते नै प्रेस विज्ञप्ति मार्फत संसद र सांसदज्यूहरूलाई ध्यानाकर्षण गराएका थियौँ र यो भ्रष्टाचारको मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रावधानले चाहिँ राजनीतिक दबावका कारण तामेलीमा राखिँदै आएका ठुला भ्रष्टाचारहरूका मुद्दाहरू मात्र होइन, वर्षौँदेखि सार्वजनिक जानकारीमा आइसकेका तर कानुनी कारवाही अगाडि नबढाइएका उच्च तहका भ्रष्टाचारका मुद्दाहरू समेत अनुसन्धानको दायराबाट मुक्त हुने अवस्था सृजना हुन जानेछ र यस्तो प्रावधान प्रभावशाली ठुला भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने माध्यम हुन जानेछ। अहिले चाहिँ सदनमा राजनीतिक व्यक्तित्वहरू सँगसँगै अब व्यवसायीहरू, उद्योगीहरू अनि उच्च पदस्थ सार्वजनिक सेवामा बसिसकेकाहरू पनि धेरैजसोको रुचिको विषय चाहिँ सांसद भएर सदनमा आउने कुरा भएछ। अब त्यो किन आकर्षण भन्दाखेरि एउटा नीति बनाएर आफू अनुकूलको नीति बनाउनको लागि नै त्यहाँ पुगेको हो र त्यसमाथि पनि अब प्रभावशाली व्यक्तित्वहरूले आफूले विगतमा गरेका सबै काम कारवाहीहरूलाई ढाकछोप गर्न र त्यो अनियमितताहरूबाट उन्मुक्ति पाउनको लागि 5 वर्ष हदम्याद ल्याएको हो। यो विगतमा 5 वर्ष पुरानो भ्रष्टाचारीहरू सबैलाई उन्मुक्ति दिने बाटो चाहिँ खुल्छ, काम कारवाही चाहिँ हुँदैन भनेर नै हामीले यो चाहिँ 5 वर्ष हदम्याद राख्नु हुँदैन भनेको हो होइन। अब नेपाल भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्र रहेको र यसले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई पनि फौजदारी कसुर मानी घुस लिने र दिने दुवै पक्षलाई कानुनी दायरामा ल्याउनु पर्ने स्पष्ट उल्लेख गरेको परिप्रेक्ष्यमा चाहिँ तदनुरूप चाहिँ कानुनी प्रावधान नियमनकारी निकायहरूबाट चुस्त दुरुस्त बनाउनेतर्फ पनि ध्यान पुर्याउन जरुरी छ होइन। अनि भ्रष्टाचार सम्बन्धी या त हदम्यादै नराख्नु, राखे तापनि लामो समयसम्म राख्नु भन्ने कुरा चाहिँ छ। अब यो 5 वर्ष भनेको त छोटो अवधि हो। उहाँहरूले एक कार्यकाल सुरुमै आफ्नो कार्यकालमा गएर अनियमितताहरू सबै गरेको, कार्यकाल सकिसकेपछि 5 वर्ष सक्छ, त्यसपछि थाहा 5 वर्षपछि त त्यो कारवाही नै नगर्नको लागि ल्याएको हो नि त यो।
कानुन क्लियर हुन्छ, स्पष्ट हुन्छ, सरल हुन्छ, सबैले बुझ्ने भाषामा हुन्छ, सबैले बुझ्न योग्य हुन्छ। त्यसकारण यसमा आफ्नो व्याख्या भन्ने प्रश्न सान्दर्भिक हुँदैन र होइन पनि। ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन चाहिँ नि रेकर्ड छ, त्यो रेकर्डले हामी लगभग चाहिँ एकदम हाई भ्रष्टाचारको रिस्कमा छ। 108औं दर्जामा छ, 180वटा देशमा 8औं दर्जा, 108औं देशमा छ। र हाम्रो स्कोर कति छ भन्नुहुन्छ भने 35 छ। हेर्नुहोस् है, त्यो एउटा कन्टेस्ट। अर्को त्यसैसँग महत्त्वपूर्ण कन्टेस्ट के छ भन्नुहुन्छ भने हामी एन्टाई करप्सन कन्भेन्सनको, अन्तर्राष्ट्रिय चाहिँ भ्रष्टाचार विरुद्धको अभिसन्धिको नेपाल पक्ष पनि हो। हेर्नुहोस् है, पक्ष हो। अनि राज्यले क्रिमिनल नीति, फौजदारी नीति अवलम्बन गरेको विषय के छ भने सुशासन युक्तताको पक्षमा छ। त्यो लिमिटेसन किन 5 वर्ष राख्न पाइँदैन भन्दाखेरि हामी संयुक्त राष्ट्रसङ्घको एन्टाई करप्सन कन्भेन्सनको पार्टी छौँ। हामी भ्रष्टाचारको अत्यन्त हाई रिस्कमा छौँ। 35 स्कोर छ हाम्रो स्कोर, हामीले प्राप्त गरेको नम्बर, र हामी 108 नम्बरमा छौँ, 108 नम्बरमा छौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रेकर्ड अनुसार 108 नम्बरमा छौँ, हाम्रो हैसियत त्यो छ। र अर्को बाई फ्याक्ट जुन तथ्य जमिनमा जुन तथ्य देखिएको छ नि, तपाईँले अहिले पनि फिजिकल टेस्ट गर्नुहुन्छ, तपाईँले कुनै पनि सरकारी अड्डा अदालतमा, सरकारी निकायमा गयो भने तपाईँले पैसा नदिकन तपाईँको पत्राचार पनि हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान चाहिँ भ्रष्टाचारका विरुद्धमा होइन कि भ्रष्टाचारलाई संरक्षण गर्न, भ्रष्टाचारलाई सम्वर्धन गर्न, प्रवर्धन गर्न, विकास गर्न, सम्मान गर्न स्थापित भएको अङ्ग हो भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। जस्तो म तपाईँलाई भन्छु, सरकारी बजेटमा एउटा अस्पताल खडा गरिने, म त्यो नाम त अहिले भन्दिनँ, आवश्यकता अनुसार बनाउनु। अनि बनाउने नाममा जुन अस्पताल बनाइएको छ, त्यो अस्पताल बनाउने नामले एउटा दरबार खडा गरिराखेको छ त्यही ठेकदारले। त्यही अस्पताल बनाउने नाममा एउटा चाहिँ कार्यपालिका सदस्यलाई, कार्यपालिकाको सदस्यलाई चाहिँ 1 करोड 2 करोड 75 लाख रुपियाँ दिएको छ त्यही ठेकदारले। त्यसको विषयमा अख्तियारमा निवेदन परेको छ, तर अख्तियारले त्यसलाई चाहिँ तामेलीमा राख्यो कि।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन भ्रष्टाचार निवारण सम्बन्धी दुईवटा विधेयकले जुन चर्चा पाएको छ, त्यो भ्रष्टाचार निवारण सम्बन्धी विधेयकको उचित परामर्श विज्ञहरूसँग छलफल एवं अन्तर्राष्ट्रिय समुदायसँग पनि छलफल गरेर यो विधेयकबारे जतिसक्दो चाँडो निचोडमा पुग्नुपर्ने देखिन्छ।
जताततै अनियमितता र भ्रष्टाचार मौलाएको सत्तासीनहरूको अकर्मण्यताले गर्दा हो। कानुनी राजमा सुशासनको महत्त्व सर्वोपरि हुनुपर्दछ। सुशासनको हुङ्कार गर्ने गृहमन्त्री रमेश लेखकको कार्यकालमा भ्रष्टहरूको मोचन गर्ने दस्तावेज बन्छ र लागू हुन्छ भने ती शालीन भनिएका गृहमन्त्रीलाई धिक्कार छ। गृहमन्त्रीको शपथ खाएकै दिन जे हुन्छ कानुन सम्मत विधि र विधान अनुसार हुन्छ भनेर प्रतिक्रिया दिने रमेश लेखक गृह मन्त्रालय सम्हाल्ने बित्तिकै किन लटखडाए? उनी जवाफदेही हुने कि नहुने? प्रमुख सचेतकको रूपमा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई कारवाही हुनुपर्छ भनेर संसदमा कुर्लने ती रमेश लेखक कता हराए? आफै कारवाही गर्ने निकायको बडा हाकिम हुँदा पनि कारवाही त कता हो कता? आफैले गरेको विधिको शासन बिर्सने गृहमन्त्रीलाई के भन्छन् त जनता? जवाफ सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। अबको शासन जनताले गर्ने प्रत्यक्ष शासन हुनुपर्छ भन्ने आवाजको पारो बढ्दैछ। दलहरू दलाल भए, नेताहरू भ्रष्ट, अनि कसरी कल्पना गर्ने सुशासनको? सत्ता बाहिर हुँदा सत्ता पक्षको धुवाधार विरोध गर्ने आफू सत्तामा पुगेपछि कर्कलोको पानी हुने यी अविश्वासी नेता र नेतृत्वको रजगज कहिलेसम्म जनताले सहिरहने? जनताले जनतालाई नै प्रश्न गर्ने बेला भइसक्यो। देशको अस्थिपञ्जर पनि नराख्ने गिद्धे स्वभावका भ्रष्ट नेताहरू मिलिजुली भ्रष्टाचारको स्वस्ति शान्तिमा लागेका छन्। भ्रष्टाचारमा हदम्यादको वकालत गर्न तम्सेका भ्रष्टहरूको हदम्याद सकिसकेन र अब कि तिनै भ्रष्टहरूकै हालीमुहाली सहेर बस्ने? के छ त जनताको राय?
यो राम्रो गरेको छैन, यो एकदम यो गलत काम हो। यो त्यो चाहिँ भ्रष्टाचारीहरूले पोसाउने मात्रै काम गरेको छ। अब हरेक कुराहरूमा यहाँ के देखिएको छ भने सरकार चेन्ज गर्ने, अनि त्यहाँदेखि आफूले जे जे मन पऱ्यो त तिनीहरूले मात्रै गर्ने हो कि नियमै त्यस्तै बनाउनु पर्यो, कानुनै त्यस्तै खालको बनाउनु पर्यो कि माथि कुर्सीमा बस्ने ठुलाबडाले चाहिँ हामीले जे गर्दा पनि हुन्छ, तल जनताहरूको लागि कानुन त्यस्तै खालको बनाइदिनु पर्यो। उनीहरूले चाहिँ कानुन लाग्ने, अरूले चाहिँ खुल्ला हुनु पर्यो, त्यसै कानुन बनाउनु पर्यो। त्यो बन्यो भने त त्यो ठिकै छ, त्यो बनाएको थियो भने त अब हामी थाहा छ त्यो बनाएको ठिकै छ। तर आफ्नो रातारात एउटा चाहिँ मिटिङ गरेर त्यसो कानुन बनाउनु, बदल्नु र देशका जनतालाई खाल्डोमा, देशै खाल्डोमा पार्नु, देश बेच्नु यो चाहिँ उचित हुँदैन। उनीहरूको यो जनताहरूले पनि बुझ्नु पर्यो। जनताहरूको पनि कमसेकम के छ कसो छ जनताको राय, जनताको राय बुझ्ने छैन। अनि रातको 12 बजे हुन्छ कि 1 बजे उनीहरूको कतिखेर अनुकूल मिल्छ, आफूले जे अनुकूल मिलायो अनि त्यहाँदेखि नियम बनायो, कानुन बनायो, अनि त्यहाँदेखि लागू गर्यो आफूले मात्रै, त्यो त गलत कुरो हो। यो कुनै नेपाली राष्ट्रको जनता, नेपालका मान्छेले, जनताले यो स्वीकार्य छैन। जनताहरूले यसमा आवाज उठाउनुपर्छ, सबै जनता आवाज उठाउनुपर्छ। र यस्ता खालको नेताहरूले नै अब आइन्दा चुनावहरूमा चिनेर अब चाहिँ जनता अगाडि त्यो भोटमा जानु पर्यो। यस्तो नचिने यस्ता जो जो मेरो बाउको पालादेखिको, मेरो बाजेको पालादेखि यो मेरो पार्टी हो, ऊ पार्टी हो भनेर चाहिँ अब जनता बस्नु उचित छैन। जनताले बुझ्नुपर्छ, जनताले अलिकति सोच्नु पर्यो क्या। अहिलेदेखि यस्ता व्यवहार गर्ने मान्छेहरूलाई हामीले अहिलेदेखि चिनेर लानु पर्यो, हामीले चिनी राखेका छौँ, अझै पनि चिनेर लानु पर्यो भन्ने कुरो मेरो चाहिँ यही हो कुरो।
के दाबी गर्छन्, झन् खाने मेलो गरिरहेछन् यिनीहरूले, दाबी गर्छन्। अब 5 वर्ष राखेको भनेर चाहिँ भ्रष्टाचार जति गरे पनि 5 वर्षपछि त्यो मिना भइहाल्यो नि, त्यस्तो पनि काहीँ हुन्छ कानुन? यो ठिक लाग्दैन मलाई। किन ठिक लाग्छ त? मैले भ्रष्टाचार गर्छु हो, 5 वर्षमा चाहिँ अब लुकेर इन्डियातिर आएपछि त त्यो म्याद त सकिहाल्यो नि, त्यस्तो पनि काहीँ हुन्छ? यो ठिक छैन। भ्रष्टाचार गर्ने मान्छेलाई 5 वर्ष होइन, जतिखेर पक्रिन्छ त्यसको चाहिँ मरेर गए पनि जाए त्यताबाट असुल उपर गर्नुपर्छ सरकारले। गर्न खोजे के यो अहिले खाइरहेको पचाउन खोजे हो, त्यति अरू केही पनि होइन। बङ्गलादेशको जस्तो हुनुपर्छ कि अनि मात्रै ठिक लाग्छ नि, यहाँ नभए लाग्दैन। यिनीहरूलाई खेद्नुपर्छ यी भ्रष्टाचारीलाई चाहिँ नि। अब दुनियाँ गरेको छ। अब हेर्नुहोस्, म उदाहरण दिउँ, चिया बगानको जुन गिरिबन्धु चिया बगानको जुन कुरा छ, अब त्यो हदमाथिको जग्गा राखेर चिया लगाएको छ, अब त्यो अर्को उपयोग गर्न नपाइने भनेर कानुनमा उल्लेख छ। अब यिनीहरूले कमिसन खाएपछि माडे जुन छ नि तस्करलाई, अब पैसावाला यिनीहरू अब यो कमिसन खाने, यस्तो पनि काहीँ हुन्छ कानुन? अब व्हाइट बडी भन्नुहोस्, यी अरू अरू दुनियाँ काण्ड छन्, यी सबै खान पचाउन गएको। ओम्नी सो यति बालेन जस्तो हुनुपर्छ मान्छे देश विकास गर्नलाई। न खान्छु न खान दिन्छु। मोदीले भन्दैन इन्डियामा न खाएंगे न किसीको खिलाएंगे। जनताले आन्दोलन गर्नुपर्छ। फेरि जनताले आन्दोलन गर्छ, खोइ बहुदलले के दियो, सर्वसाधारण तल्लो मान्छेलाई के दियो? ठुला बडालाई चैन खाने आउने झोले मात्रै बनाए यिनीहरूले।
जनताको कुरा सुन्नेवाला छैन। यहाँ सबै नेताहरूकै चाहिँ नि चलखेल मात्रै भइराखेको छ। नेताका कार्यकर्ताहरू, यी भरौटेहरू, यी दलेहरू, यिनीहरूको भइराखेको छ। देश डुब्नु लागिसक्यो। देशमा अन्याय अत्याचार ज्यादै भइसक्यो। यसो हामीले सोझाउनु एक फेर फर्केर हेरौँ त हुन त यो अवस्था आइपुगेर स्वतन्त्र पाएको छ, यस्तो बेला पनि अब राजतन्त्रै ठिक, पञ्चायती व्यवस्थै ठिक भएर किन भने होला यसले भन्छन्। अहिले हामीले फर्केर हेर्ने हो भने राजा वीरेन्द्रको पालामा 5 विकास क्षेत्र घोषणा गरिएको थियो। अहिले यत्रो यत्रो यो 2025 नेता सङ्घ र चाहिँ नि प्रदेश भनेर किन यत्रो यत्रो खर्च मारमा पारिराखेको छ? हामी सबैको, हामी जनताको पसिना होइन, हामीले तिरेको करबाट चाहिँ खाएको होइन। त्यो भएको हुनाले यसमा जनताहरू साह्रै रुष्ट छन्। अब नेपाली जनतालाई पनि म अलिकति धिक्कार दिन चाहन्छु। किन दिन चाहन्छु भने अलिकति उनीहरू पनि जागरुक हुनु पऱ्यो नि। जब चुनावको बेला आयो एक छाक मासु र यसो एक दुई छाकमा बिक्दिने, अलि दिन पालिदिन्छ मजाले ठाउँ ठाउँमा लगेर मजाले त्यसमा घुमिदिने। उनीहरू त्यसमा नलागेर को सही छ, कुन पार्टी सही छ, कुन व्यक्ति सही छ, जस्तो अहिले बालेनलाई चुने महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाबाट, त्यस्तो व्यक्ति जिल्ला जिल्लाबाट चाहिँ प्रतिनिधित्व गरेर आउनुपर्छ। यहाँ यो भ्रष्टाचारको झन् त्यसको चाहिँ सुरुवात बढाउनु खोजिया हो, त्यसलाई अगाडि बढाउनु खोजिया हो। यत्रो यत्रो युवाहरू चाहिँ गुमाइराखेका छ देशमा चाहिँ नि दिग्गज दिग्गज पढेका चाहिँ अमेरिका बेलायत गएर अब कस्ता कस्ता युनिभर्सिटीहरूमा, उहाँको युनिभर्सिटीमा उनीहरू पढाउँछन्, उहाँको हस्पिटलहरूमा चाहिँ सिनियर डक्टरहरू भएर बसेका छन्, सिनियर इन्जिनियर भएर बसेका छन्। खोइ तिनलाई यहाँ देशमा रोजगार खोइ, तिनलाई ठाउँ खोइ, खोइ कल कारखाना खोइ, भएका कल कारखाना राजाका पालाका सब बेचेर खाए। खोइ हिमाल सिमेन्ट कारखाना, जनकपुर चुरोट कारखाना, अब विभिन्न छन्। अहिले मलाई त्यति ऊ आएन होइन। अब कतिपय चाहिँ नि 20औं 30औं कारखानाहरू बेचिए, नासिए। यो नाश कसको त? देशको नाश होइन। देश नासिँदा हामी नासिएनौँ, हामीलाई माया भएर हामीले के गर्ने त? अब उपाय छैन। नेताहरूले भ्रष्टाचार नगरिकन देश चलाउने हो भने देश स्विजरल्यान्ड बन्न धेरै समय लाग्दैन। यति सानो मुलुक, यहाँ अनुसन्धान गर्ने हो भने हरेक छ। यो विदेशीले लिन खोजिया छ, उसले लियो भने यहाँ हरेक चिज निस्कन्छ, तर नेपाली भन्ने गुम छ। हामीलाई चाहिँ नेपाली भएर बाँच्नु परेको छ। हाम्रो देश गुमाउन हामी चाहँदैनौँ, बरु हामी आफ्नो ज्यान गुमाउन चाहन्छौँ, देश गुमाउन चाहँदैनौँ बाबु।
नेताहरू एकदम एकदम भ्रष्टाचारी छन्। यो नेपालमा केही गरेका छैनन्। युवा युवतीहरू एकदम विदेशिएका छन्। यहाँ बसेका युवा युवतीहरूले नै तपाईँको आफू सक्षम छ भने पनि भने जस्तो रोजगारहरू पाएका छैनन् होइन। अब शिक्षा अनुसारको तपाईँको रोजगारहरू केही पनि छैन। अनि तलबहरू पनि त्यस्तै एकदम न्यून छ होइन। महँगोको चापहरू एकदम बढिराखेको छ होइन। अब यसको बारेमा सरकारले केही सोचेको छैन। अब यो देशै बेचेर खाइसक्यो होइन, यो देश बेचेर खाइसक्यो। अब हामी विभिन्न सङ्घ संस्थामा काम गर्ने होइन, सङ्घ संस्था खोलेर बस्नेहरूले तपाईँले भने जस्तो तपाईँको कर्मचारी पाएको छैन, स्यालेरीहरूको बारेमा तलबको बारेमा खोइ खोइ निगरानी गरेको।
केही गरेको छैन होइन। उही आफ्नै भुँडी मात्रै भर्ने काम गरेको छ। हाम्रो सङ्घ संस्थाबाट ट्याक्सहरू लिएको छ, करहरू लिएको छ, कुन संस्थामा के भइरहेको छ त्यो निगरानी गरेको छैन होइन। अहिलेको जुन यो जुनसुकै यो नेताहरू बालेन आउन्, केपी बा आउन् होइन, जुनसुकै जो रवि आउन्, कसैले केही गरेका छैनन् होइन। सबै तपाईँको चाहिँ ओझेलमा परेका छन् होइन, पिछडिएकै छन्, सबैलाई मार्का छ, सबैलाई समस्या छ होइन। केही छैन यो नेपालमा, खालि भ्रष्टाचारी नेताहरूको बारेमा भुँडी भर्ने मात्रै काम भएको छ कि आफै मात्रै तपाईँको कारमा चढेर हिँड्छन् होइन, घर घडी जोड्छन् होइन, विभिन्न सम्पत्तिहरू 3-4 पुस्तालाई पुर्याउँछन्। तर यो नेपालको बारेमा चाहिँ तपाईँको यो युवाको बारेमा चाहिँ सोध्न सक्ने तपाईँको छैनन्।
अति भएपछि क्षति हुन्छ, अति गर्नु अतिसार नगर्नु भन्ने गर्थे हाम्रा अग्रजहरू। यी राजनीतिक दलको अत्याचारले सीमा नाघिसक्यो। 35 वर्षदेखि लुच्छी लुच्छी यो मुलुकको अस्तित्व नै सङ्कटमा पारिसके यी भ्रष्टहरूले। यिनै भ्रष्टहरूको संरक्षणले कर्मचारी प्रशासन भ्रष्ट भएको छ। निजी क्षेत्रको एकाधिकारले देशको अर्थतन्त्रमा नराम्रो परिपाटी बसाल्यो। कमजोर अर्थनीतिका कारण स्वदेशको लगानी योग्य रकम सजिलै बाहिर निर्यात भइरहेको छ। विदेशी लगानीको वातावरण ध्वस्त पारिसक्यो अपारदर्शी अर्थनीतिले। कागज र प्रतिवेदनमा गरिने प्रतिबद्धता खोस्टाको रूपभन्दा फरक छैन। अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचार बाहेक सुशासनको नामो निशान देखिँदैन। देशको उद्योग, कलकारखाना, सरकारी जग्गा जमिन, पाटी पौवा, पोखरी, सत्तल केही बाँकी राखेनन् भ्रष्टहरूले। अझै ती भ्रष्टाचारीहरूकै हालीमहाली भ्रष्टाचारको नियन्त्रण गर्ने नाममा भ्रष्ट चोख्याउन ल्याइएको संशोधन प्रस्ताव खारेज होस्, हाम्रो आग्रह यति हो। अन्यथा भोलि जनताले नै दुधको दुध पानीको पानी छुट्याउनेछन्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।